Hello sir.
Hello, good evening सबैजनालाई।
Evening sir.
ल हामी सुरु गरौँ। ल हामी के पढ्दै थियौँ भन्दाखेरि सिल्डिङ इफेक्ट है त। फ्याक्टर्स इफेक्टिङ सिल्डिङ इफेक्टबाट सुरु गरौँ है त। फ्याक्टर्समा नम्बर 1 सिल्डिङ भनेपछि यो भ्यालेन्स सेल भयो, अनि भ्यालेन्स सेललाई के गर्छ भन्दाखेरि इनर सेल्सहरूले, इनर इलेक्ट्रोन्सहरूले सिल्ड गर्छ भन्यौँ हामी है। त्यो जुन इनर इलेक्ट्रोन्सहरू हुन्छ नि, त्यो इनर इलेक्ट्रोन्सहरूले सिल्ड गर्छ। अब के हुन्छ भन्दाखेरि नि, न्युक्लियस र भ्यालेन्स सेलको बिचमा जति धेरै सेल्सहरू बढ्दै गयो, जति धेरै इलेक्ट्रोन्सहरू बढ्दै गयो, त्यति नै सिल्डिङ बढ्ने होला होइन र। एउटा सेल भयो, दुईटा सेल भयो, तिनटा सेल भयो, अथवा 1 electron, 2 electron, 3 electron, 4 electron होइन। त्यो न्युक्लियस र पर्दा भने जस्तै त हामीले हिजो पनि कुरा गऱ्यौँ, पर्दा थप्दै गयो भने सिल्डिङ बढ्दै जान्छ है। त्यसै गरेर यहाँनिर पनि न्युक्लियस र भ्यालेन्स सेलको बिचमा number of cells, number of electrons बढ्दै गयो भने सिल्डिङ बढ्छ। त्यो एउटा सबभन्दा सिम्पलेस्ट फ्याक्टर के हो भने shielding effect is proportional to number of inner cells भन्ने पनि हुन्छ, नम्बर अफ इनर इलेक्ट्रोन्स भन्ने पनि हुन्छ है त। इनर इलेक्ट्रोन्सहरू, इनर सेल्सहरू बढ्यो भने सिल्डिङ इफेक्ट बढ्छ। यो सिम्पल लजिक भयो। अर्को चाहिँ के हुन्छ भने नेचर अफ इलेक्ट्रोन भन्छ क्या, नेचर अफ इलेक्ट्रोन। इलेक्ट्रोनको पनि नेचर हुन्छ र हुन्छ। जस्तो कि हामीले हिजो पर्दाको कुरा गऱ्यौँ नि, त्यो पर्दा थप्दै गयो भने सिलिङ इफेक्ट बढ्छ हो। एउटा पर्दा, दुईटा पर्दा, तिनटा पर्दा भने जस्तै जति पर्दा थप्दै गयो सिलिङ बढ्दै जान्छ। तर पर्दा नथप्ने क्या, पर्दाको नेचरलाई चेन्ज गरिदियो भने पनि सिलिङ चेन्ज हुन्छ। र पर्दाको नेचरको मतलब बाक्लो पर्दा हो कि पातलो पर्दा हो, एउटै पर्दा है त। तर पातलो पर्दा छ भने कम सिल्डिङ गर्छ, बाक्लो पर्दा भयो भने बढी सिल्डिङ गर्छ। हो, त्यो सिल्डिङ भनेको नम्बर अफ पर्दामा मात्रै होइन कि पर्दाको नेचरमा पनि डिपेन्ड गर्छ भने जस्तै नम्बर अफ इलेक्ट्रोन्समा त सिल्डिङ डिपेन्ड गर्ने नै भयो त। नम्बर अफ इलेक्ट्रोन्स बढ्दै गयो भने सिल्डिङ बढ्दै जान्छ। अब इलेक्ट्रोनको नेचरमा पनि सिल्डिङ इफेक्ट डिपेन्ड गर्छ भन्छ। अब नेचरको मतलब चाहिँ के भयो भने जस्तो कि यहाँनिर हेरौँ है त, यहाँनिर भ्यालेन्स सेल मानौँ है त, यहाँनिर इलेक्ट्रोन एस अर्बाइटलमा छ, इलेक्ट्रोन पी अर्बाइटलमा छ, इलेक्ट्रोन डी अर्बाइटलमा छ अथवा इलेक्ट्रोन एफ अर्बाइटलमा छ मानौँ है त। त्यसो एसमा भएको electron, P electron, D electron, F electron, nature भनेको चाहिँ यो हो है त। इलेक्ट्रोन्सहरू यदि डिफ्रेन्ट अर्बाइटलमा छ भने त्यति बेला इलेक्ट्रोन्सहरूको सिलिङ इफेक्ट पनि के हुन्छ, डिफ्रेन्ट हुन्छ है। जस्तो यो न्युक्लियस भयो है त, फर्स्ट सेल यहाँ 1s orbital हुने भयो है त। सेकेन्ड सेल यहाँनिर हुन्छ 2s र 2p orbital हुने भयो है त, 2s र 2p दुईटा orbital, two types of electron है त। अर्को यहाँनिर छ 3s 3p 3d होइन र, 3s होला, 3p होला, 3d होला, three टाइप्स अफ इलेक्ट्रोन। त्यसपछि यहाँनिर हामी लियौँ, लास्ट लियौँ यहाँनिर यो भनेको 4s, यो भनेको 4p, यो भनेको 4d, यो भनेको 4f। इलेक्ट्रोन्सहरू भनेको यिनीहरू भयो है त। इलेक्ट्रोन्सहरू यदि डिफ्रेन्ट अर्बाइटल्समा छ भने तिनीहरूको सिल्डिङ पनि के हुन्छ भन्दाखेरि डिफ्रेन्ट हुन्छ है त। जब कुनै एउटा सेल चारैवटा अर्बाइटल फोर्थ सेलमा छ, त्यो इक्जाम्पलको लागि हामी फोर्थ सेल नै लिने है त। यसलाई यो सबभन्दा बाहिरपट्टिको यहाँनिर 4s छ, 4p छ, 4d छ, 4f छ। त्यसो न्युक्लियसको जुन अट्र्याक्सन छ त्यो अट्र्याक्सनलाई सिल्ड गर्छ हो। अब बाँकी इलेक्ट्रोन छोडिदियो भने यो न्युक्लियसको न्युक्लियर अट्र्याक्सनलाई यसले पनि सिल्ड गर्छ है त, पीले पनि सिल्ड गर्छ, डीले पनि सिल्ड गर्छ, एफले पनि सिल्ड गर्छ। त्यो फोर टाइप्स अफ इलेक्ट्रोन त यहाँनिर छ, मैले यसलाई लिँदैछु यहाँनिर। एउटै सेलमा डिफ्रेन्ट टाइप्स अफ अर्बाइटल छ, एसपीडीएफ छ भने त्यसमा भएका इलेक्ट्रोन्सहरूको सिल्डिङ सेम हुँदैन। डिफ्रेन्ट अर्बाइटलमा भएका इलेक्ट्रोन्सहरूको सिल्डिङ पनि के हुन्छ, डिफ्रेन्ट हुन्छ भन्छ क्या यसले, है त। जब क्वेसन के आयो भने कसको सिल्डिङ हाई, कसको सिल्डिङ लो, कसको हाई कसको लो, त्यो केले डिसाइड गर्छ? त्यो डिसाइड कसले गर्छ भन्दाखेरि पेनिट्रेसन पावरले डिसाइड गर्छ। केले डिसाइड गर्छ भन्दाखेरि पेनिट्रेसन पावरले। So what is penetration power, है त? कसले म्याक्सिमम सिल्डिङ गर्ने, कसले मिनिमम सिल्डिङ गर्ने, त्यो डिसाइड गर्छ पेनिट्रेसन पावर अफ इलेक्ट्रोन्स, है त। पेनिट्रेसन पावर अफ इलेक्ट्रोन्स, यसमा भएको electron P electron, D electron, F इलेक्ट्रोनको penetration power के? अब पेनिट्रेसन पावर भनेको के हो? अब यो चाहिँ अलिकति हाई लेभलका कुरा भए होइन, एकदम सर्टकटमा बुझ्ने, लेम्यानले बुझ्ने भाषा, है त। त्यो के हो भने कि इलेक्ट्रोन्सहरू यदि डिफ्रेन्ट अर्बाइटलमा छ भने त्यो यहीँनिर कन्फाइन्ड भएर बस्दैन क्या। एक्चुअली यसलाई तिमीहरूले कहाँ पढाएछौ भने यो एटोमिक स्ट्रक्चरमा यो वेभ मेकानिकल मोडेल भन्ने छ एउटा, क्वान्टम मेकानिकल मोडेल, नाम सुनेको छ कसैले? जस्तो कि हामी Thomson model, Rutherford model, Bohr's model भन्छौँ नि हामीले, हो त्यस्तै समरफिल्ड मोडेल भने जस्तै अहिलेको सबैभन्दा रिसेन्ट मोडेल भनेको चाहिँ क्वान्टम मेकानिकल मोडेल हो, है त।
Yes sir.
वेभ मेकानिकल मोडेल पनि भन्ने गर्छ। त्यसले के भन्छ भने इलेक्ट्रोन्सहरू कुनै पनि अर्बाइटलमा छ भने होइन, त्यो एकै ठाउँमा बस्दैन। यसले के गर्न खोज्छ भने यो भित्र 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 आउन खोज्छ कि यसरी कति भित्र आउने हो, त्यसलाई भन्छ पेनिट्रेसन पावर। सो यो कति भित्र आउने त्यही कुरा म गर्दैछु, है त। इलेक्ट्रोन्सहरूले के गर्न खोज्छ भने डिफ्रेन्ट सेल्सहरूलाई पेनिट्रेट गरेर न्युक्लियसको नजिक आउन खोज्छ क्या यो। न्युक्लियसको कति नजिकसम्म आउन सक्छ त्यसलाई भन्ने गर्छ पेनिट्रेसन पावर। चाहिँ कसको पेनिट्रेसन पावर कति, त्यो केमा डिसाइड गर्छ भन्दाखेरि जस्तो कि 4s मा इलेक्ट्रोन छ भने कति भित्र आउने, यसमा भएको इलेक्ट्रोन कहाँसम्म आउन सक्छ, जहाँसम्म यस, यस त यहाँसम्म छ, यहाँसम्म आउन पाउने भयो फर्स्ट सेलसम्म। अब पीमा भएको इलेक्ट्रोन कतिसम्म आउँछ, पी कहाँसम्म छ हेर त, यहाँसम्म होइन र, यो यहाँसम्म हो नि त पी। फर्स्ट सेलमा त पी हुँदैन, त्यसको मतलब पीमा भएको इलेक्ट्रोन यहाँसम्म आउन पायो, योभन्दा भित्र आउन पाएन। डीमा भएको इलेक्ट्रोन कति भित्र आउने, डीमा भएको इलेक्ट्रोन जहाँसम्म डी छ, डी त यहाँसम्म छ हेर, यहाँसम्म, योभन्दा भित्र त डी त हुँदैन। डी अर्बाइटल यहाँ पनि छैन, डी अर्बाइटल यहाँ पनि छैन, डी जहाँसम्म छ डीमा भएको इलेक्ट्रोन त्यहीँसम्म आउँछ, है त। अब एफ भनेको त यहीँनिर मात्रै छ, एफमा भएको इलेक्ट्रोन त भित्र छिर्न पाएन। कुरा बुझिरहेको छ है, फेरि भन्दैछु, यसमा भएको इलेक्ट्रोन यससम्म आउन पायो, यहाँसम्म आउन पायो। डीमा भएको इलेक्ट्रोन, सरी पीमा भएको इलेक्ट्रोन पीसम्म आउन पायो, यहाँसम्म आउन पायो। डीमा भएको इलेक्ट्रोन डीसम्म आउन पायो। यसमा यस फोर एसमा भएको इलेक्ट्रोन यहाँसम्म आउन पाउँछ, पी इलेक्ट्रोन यहाँसम्म आउन पाउँछ, डी इलेक्ट्रोन यहाँसम्म आउन पाउँछ, एफ इलेक्ट्रोन दायाँ बायाँ चल्न पाएन। यसैलाई म फेरि एउटा अर्को सिम्पल फिगरबाट देखाउँ। यो first shell, second shell, third shell, यो फोर्थ सेल, है त। यहाँ मैले कुरा गरेँ 4s, 4p, 4d, 4f, है त। यदि इलेक्ट्रोन 4s मा छ भने यसमा भएको इलेक्ट्रोन कहाँसम्म आउन सक्छ भन्दाखेरि यहाँसम्म आउन सक्छ, फर्स्ट सेलसम्म भनौँ, है त।
1s सम्म।
फर्स्ट सेलसम्म चाहिँ यस यहाँसम्म आउन पायो। अब पीमा जुन इलेक्ट्रोन छ त्यो पीमा भएको इलेक्ट्रोन चाहिँ कहाँसम्म आउन सक्छ? पीमा भएको इलेक्ट्रोन यहाँसम्म, है।
सेकेन्ड सेलसम्म सर।
योभन्दा भित्र जान पाउँदैन, यसको पेनिट्रेसन भनेको सेकेन्ड सेलसम्म भयो, है त। डीमा भएको इलेक्ट्रोन
थर्ड सेलसम्म।
यो भनेको डी यहाँसम्म थियो भनेको थर्ड सेलसम्म आउन पायो, यो इलेक्ट्रोन योभन्दा भित्र जान पाएन, डी यहाँसम्म, है त। एफमा भएको इलेक्ट्रोन दायाँ बायाँ चल्नै पाएन। ल त्यसो भए है त सबैभन्दा हाइएस्ट पेनिट्रेसन पावर कसको रहेछ त?
यसको रहेछ।
त्योभन्दा कम पी, त्योभन्दा कम डी, त्योभन्दा कम के रहेछ त?
P.
एफ, है त। त्यसलाई भन्छ पेनिट्रेसन पावर। यही कुरा म यहाँ पहिला लेखौँ, त्यसपछि म अगाडि बढ्छु, है त। पेनिट्रेसन पावर अफ इलेक्ट्रोन्स, है त, in different orbitals, in different orbitals. त्यो पेनिट्रेसन पावर कस्तो हुँदो रहेछ भने यसको पेनिट्रेसन पावर सबभन्दा हाइएस्ट, पी को त्योभन्दा लो, डी को त्योभन्दा लो, सबैभन्दा लोएस्ट कसको हुँदो रहेछ त? एफको, है त। यसको पेनिट्रेसन पावर सबैभन्दा हाइएस्ट हैन, यसको डी एफको सबैभन्दा लोएस्ट, यसको पेनिट्रेसन पावर सबैभन्दा हाइएस्ट। यसको मतलब के भयो भने न्युक्लियसको सबैभन्दा नजिक को आउँदो रहेछ त?
Yes block.
S S S electron, यसमा भएको इलेक्ट्रोन।
यस।
त्योभन्दा टाढा भनेको पी इलेक्ट्रोन, त्योभन्दा टाढा भनेको डी इलेक्ट्रोन, सबैभन्दा टाढा भनेको एफ इलेक्ट्रोन। त्यसको मतलब के बुझ्नु पर्यो भने यसको पेनिट्रेसन पावर हाइएस्ट भन्दैछौँ हामीले, यसको मतलब के हुन्छ भने lie nearest to the nucleus. Nucleus यो सबभन्दा टाढा, यो भनेको चाहिँ lie far away from the nucleus, lie far away from the nucleus, है त। यति कुरा त क्लियर भयो। न्युक्लियसको सबभन्दा नजिकसम्म चाहिँ यसमा भएको इलेक्ट्रोन जाँदो रहेछ, सबभन्दा टाढा भनेको चाहिँ एफमा भएको इलेक्ट्रोन हुँदो रहेछ। यो भयो पेनिट्रेसन पावर। अब यसैलाई बेस्ट गरेर पनि क्वेसन सोध्न मिल्यो हैन। Which one has highest penetration power, lowest penetration power, correct order of penetration power, lie nearest to the nucleus, lie far away from the nucleus, हैन, यस्ता खालका क्वेसन। अब यो पेनिट्रेसन पावरसँग अब हामी सिल्डिङलाई के गरौँ त भन्दाखेरि अब कनेक्ट गरौँ है त। सिल्डिङ इफेक्ट र पेनिट्रेसन पावरमा कस्तो रिलेसन हो त्यो खोजौँ है। सिल्डिङ भनेपछि त ब्लक गर्ने हो नि त है त। त्यो ब्लक गर्ने भनेपछि न्युक्लियसलाई सबैभन्दा बढी ब्लक कसले गर्छ होला त? सबभन्दा बढी ब्लक कसले गर्ने? जो नजिक छ, नजिकवालाले बढी ब्लक गर्छ कि टाढा जो छ त्यसले बढी ब्लक गर्छ?
यसले गर्छ सर। नजिक नजिक।
नजिकवालाले।
हो, यो न्युक्लियस हो नि त, यो न्युक्लियस हो। न्युक्लियसको अट्र्याक्सन भनेको त जो सबभन्दा नजिक छ त्यसले बढी ब्लक गर्छ, जो टाढा छ त्यसले त एकदम लेस इफेक्टिभली ब्लक गर्ने भयो। त्यसको मतलब यसको पेनिट्रेसन पावर हाइएस्ट, यसको पेनिट्रेसन पावर हाइएस्ट भयो भने यस सबभन्दा नजिक हुन्छ र जो सबैभन्दा नजिक हुन्छ त्यसको पेनिट्रेसन पावर पनि हाई भयो, सिल्डिङ पनि हाई हुने भयो। अब पी टाढा भयो, सिल्डिङ पनि घट्यो, डी झन् टाढा भयो, सिल्डिङ पनि घट्यो, एफ सबैभन्दा टाढा छ, सबैभन्दा लिस्ट सिल्डिङ छ। यसको मतलब न्युक्लियसलाई अथवा न्युक्लियसको अट्र्याक्सनलाई ब्लक गर्नु पर्यो भने नजिकबाट बढी इफेक्टिभ हुन्छ, टाढाबाट लेस इफेक्टिभ हुने भयो, होइन र? भनेपछि हामीले अब के भन्नु पर्यो भने डाइरेक्टली प्रोपोर्सनल होला कि इन्भर्सली प्रोपोर्सनल होला?
Directly proportional.
Directly proportional.
Directly.
Higher the penetration, higher the penetration, higher the shielding, lower the penetration, lower the shielding.
Lower the shielding.
भनेपछि सिल्डिङ इफेक्ट र पेनिट्रेसन पावर, पेनिट्रेसन पावर है त प्रोपोर्सनल हुने भयो। यसको मतलब यस सर्भाइटलमा हजुर
सर सर यो फेरि भन्नु सर, बुझेन मैले, अलि नेट डिस्टर्ब भयो।
के बुझेन?
यो त्यो पेनिट यता तलको सर, प्रोपोर्सनल वाला सर, यो फेरि भन्नु सर, बुझेन सर, अलि तलको यो प्रोपोर्सनल यतादेखि भन्नु सर त्यो।
यो भनेको यहाँ यो यहाँनिर
हजुर सर, मैले
यो ल यस्तो गरौँ, एउटा यहाँनिर मैनबत्ती बाल्यो है, यो मैनबत्ती बाल्यो। अब यसलाई छेक्नु पर्यो भने तिम्रो हात नजिकबाट राख्दाखेरि यसको लाइटलाई सिल्ड गर्नु पर्यो भने हात नजिक राख्यो भने बढी सिल्डिङ हुन्छ कि हात टाढा राख्यो भने बढी सिल्डिङ हुन्छ? नजिकबाट सिल्डिङ बढी होला कि टाढाबाट बढी सिल्डिङ होला?
नजदिकबाट।
हो, बस त्यही कुरा गर्दैछु होइन र। यो न्युक्लियस हो भने, अब यो न्युक्लियस हो भने न्युक्लियसको अट्र्याक्सनलाई सिल्ड गर्नु पर्यो। जो नजिक छ त्यसले बढी सिल्डिङ गर्छ कि जो टाढा छ त्यसले बढी सिल्डिङ गर्छ?
जसले नजदिक छ यसले बढी हुन्छ।
हो, जो नजिक छ त्यसले बढी सिल्डिङ गर्छ। हो, त्यही कुरा हामीले गऱ्यौँ यहाँनिर है त। हामीले के कुरा गऱ्यौँ भन्दाखेरि यहाँनिर है, यहाँ त्यो सबैभन्दा नजिकको छ एस होइन, सबभन्दा टाढाको छ एफ।
Yes yes
भनेपछि यो भनेको सबभन्दा लो सिल्डिङ हुने भयो, यसले सबैभन्दा के गर्छ त म्याक्सिमम सिल्डिङ गर्छ। बुझ्यो कुरो?
yes sir.
ल, त्यो पेनिट्रेसन पावर र सिल्डिङ प्रोपोर्सनल हुने भयो। So higher the penetration higher the shielding, lower the penetration lower the shielding. त्यो सबभन्दा नजिक छ यस, त्यो म्याक्सिमम सिल्डिङ गर्छ, त्योभन्दा टाढा पी छ लेस सिल्डिङ, त्योभन्दा पनि टाढा डी छ झन् लो सिल्डिङ, सबभन्दा टाढा छ एफ सबभन्दा लिस्ट सिल्डिङ हो। यसको मतलब के भयो भने यसमा भएको इलेक्ट्रोनले सबभन्दा म्याक्सिमम सिल्डिङ गर्ने रहेछ होइन। यो भनेको सबैभन्दा म्याक्सिमम सिल्डिङ भयो, म्याक्सिमम सिल्डिङ भयो। जुन इलेक्ट्रोन एफमा छ, जसभन्दा टाढा हुन्छ, यसले सबैभन्दा मिनिमम सिल्डिङ गर्छ। सिल्डिङ यसको मतलब के बुझ्नु पर्यो भने, यसको मतलब यो एस अर्बिटल भनेको चाहिँ बाक्लो पर्दा हो। के हो रे यो?
बाक्लो पर्दा।
एउटा कुरा चाहिँ कन्फ्युज नहुनु नि फेरि, इलेक्ट्रोनको नम्बर चाहिँ सबैमा एउटा एउटा मानौँ हामी यहाँनिर।
हजुर सर।
तिमी कन्फ्युज के नहुनु भने यसमा दुईटा इलेक्ट्रोन हुन्छ, पीमा 6 हुन्छ, डीमा 10 हुन्छ, होइन नि, सबैमा एउटा इलेक्ट्रोन मानेर हामीले निकाल्छौँ यहाँनिर। यसमा पनि एउटा इलेक्ट्रोन छ, पीमा पनि एउटा इलेक्ट्रोन, डी पनि सिङ्गल इलेक्ट्रोन, एफ पनि सिङ्गल इलेक्ट्रोन, एउटै इलेक्ट्रोनको नम्बर सेम हुनु पर्यो। त्यसमा पनि अब सिल्डिङको हामी कुरा गर्छौँ। त्यसको यदि इलेक्ट्रोन एस अर्बिटलमा छ भने त्यसले बाक्लो पर्दा जस्तो काम गर्छ, यदि इलेक्ट्रोन एफमा छ भने त्यसले पातलो पर्दा जस्तो काम गर्छ भन्न खोजेको कुरा बुझ्यो? ल, त्यसको इलेक्ट्रोन एसमा छ भने म्याक्सिमम सिल्डिङ, यदि इलेक्ट्रोन एफमा छ भने मिनिमम सिल्डिङ।
सर एउटा इक्जाम्पल हेरौँ न सर, यस ब्लकमा एउटा इलेक्ट्रोन र पीमा एउटा, कसरी मतलब भ्यालेन्समा त यस दुईटा अट्ने क्यापेसिटी हुन्छ नि।
यही त हो नि, हेर नि, यही त कुरा गर्दैछु नि। यहाँ हेर नि, यहाँ पनि यहाँ हेर नि 1 इलेक्ट्रोन, यहाँ पनि 1 इलेक्ट्रोन, यहाँ पनि 1 इलेक्ट्रोन, यहाँ पनि 1 इलेक्ट्रोन, त्यो भन्न खोजेको कि मैले, बुझ्यौ?
अन्त यो बुझेँ।
इलेक्ट्रोन त एउटै लिने हो नि। अब एउटामा तिमी एस अर्बिटलमा दुईटा इलेक्ट्रोन, पीमा 6, डीमा 10, एफमा 14 लिएर त कम्पेयर गर्न मिलेन नि त। इलेक्ट्रोन सेम लिने हो, सेल सेम लिने हो, same cell same number of electron भयो भने कम्पेयर गर्ने हो नि।
हजुर
अब सेल पनि तिमी डिफ्रेन्ट लिने, इलेक्ट्रोन पनि डिफ्रेन्ट लिने, अनि प्यारामिटर मिलेन नि त। जहिले पनि कम्पेयर गर्दाखेरि त सेम प्यारामिटरमा हामी कम्पेयर गर्छौँ। एउटै सेल पनि हामीले एउटै ल्याएको, फोर्थ सेल लिएको छ नि, 4s, 4p, 4d, 4f, same सेलमा भएका डिफ्रेन्ट अर्बिटल्सहरूको सिलिङ हामी कम्पेयर गर्दैछौँ। यो चाहिँ कन्फ्युज के हुनु भएन भने different different number of electron लिन पाइँदैन है। एउटै इलेक्ट्रोन एसपीडिएफमा, त्यसपछि हामी कम्पेयर गर्दैछौँ।
बुझेँ सर।
यसको मतलब के भयो भने यसमा यदि इलेक्ट्रोन छ भने म्याक्सिमम सिलिङ गर्छ, त्योभन्दा कम पी, त्योभन्दा कम डी, सबभन्दा मिनिमम सिलिङ चाहिँ कसले गर्दो रहेछ? एफमा भएको इलेक्ट्रोनले हो।
यो।
यसको मतलब एफ अर्बिटलले चाहिँ पातलो पर्दा जस्तो काम गर्दो रहेछ, एस अर्बिटलले बाक्लो पर्दा जस्तो काम गर्दो रहेछ। ल, त्यो भयो सिल्डिङ है त। अब अगाडि जाउँ। अब हामी कुरा गर्दैछौँ अर्को नम्बर 2 मा जाँदैछु म, effective nuclear charge. Effective nuclear charge, यो न्युक्लियर चार्ज भन्छ क्या। न्युक्लियर चार्ज भनेको एक्चुअली के हो भन्दाखेरि एटोमिक नम्बर हो। एटोमिक नम्बरलाई नै हामी के भन्ने गर्छौँ? Nuclear charge, atomic number. र एटोमिक नम्बरलाई हामीले जेडबाट रिप्रेजेन्ट गर्ने गर्छ। जेड भनेको त न्युक्लियर चार्ज हो। अब इफेक्टिभ न्युक्लियर चार्जलाई चाहिँ जेड लेख्यो भने त न्युक्लियर चार्ज हुने भयो, त्यो यसलाई चाहिँ लेख्ने गर्छ जेडइएफएफ। अब कतै कतै जेड स्टार पनि दिने गर्छ, त्यो सिम्बल जे दिए पनि भयो। त्यो जेड मात्रै भयो भने त एटोमिक नम्बर भयो, न्युक्लियर चार्ज भयो। इफेक्टिभ न्युक्लियर चार्जलाई चाहिँ जेनरली जेडइएफएफबाट रिप्रेजेन्ट गर्ने गर्छ। So what is effective nuclear charge, त्यो कुरा गरौँ है। एउटा म फेरि इक्जाम्पल लिउँ, जस्तो एउटा न्युक्लियस छ, त्यसमा मानौँ है त, मैले यहाँनिर फर इक्जाम्पल ल यहाँनिर 20 न्युक्लियर चार्ज मैले लिएँ फर इक्जाम्पल है। सो 20 न्युक्लियर चार्ज भनेपछि जेड हो, जेड भनेको एटोमिक नम्बर हो, एटोमिक नम्बर 20 भनेको क्याल्सियम हो, सिधा सिधा कुरा गर्दाखेरि। अब यसको यहाँनिर म भ्यालेन्स लिन्छु है, सबभन्दा बाहिरपट्टि यहाँनिर कुनै एउटा इलेक्ट्रोन छ है त, एउटा इलेक्ट्रोन लिएँ मैले, ठिक छ। तब अब के हुन्छ भने न्युक्लियस र भ्यालेन्स सेलको बिचमा यहाँ खाली सामान एकछिनको लागि, यदि खाली भइदिएको भए होइन, न्युक्लियसमा जति न्युक्लियर चार्ज हुन्छ त्यो सबै न्युक्लियर चार्ज कसले फिल गर्न पाउँथ्यो भन्दाखेरि भ्यालेन्स इलेक्ट्रोनले फिल गर्न पाउँथ्यो। तर त्यस्तो त हुँदैन। किन हुँदैन भने न्युक्लियस र भ्यालेन्स सेलको बिचमा के हुन्छ भने हामीले inner orbitals, sorry inner cells, inner electrons, यहाँनिर इनर सेल्सहरू छ, इनर इलेक्ट्रोन्सहरू छ है त, यहाँनिर त इलेक्ट्रोन्सहरू छ नि त। यो इलेक्ट्रोन्सहरूले के गर्छ भन्दाखेरि सम अफ the nuclear चार्जलाई block गरिदिने भयो है त, सबैले ब्लक गर्छ अलिअलि। त्यसो भए यहाँनिर यसले यसमा भएको इलेक्ट्रोनले पनि अलिकति ब्लक गर्यो, यसले पनि अलिकति ब्लक गर्यो, यसले पनि अलिकति ब्लक गर्यो, सबैले ब्लक गर्छ। मानौ तीनवटा सेल मैले लिएको छु यहाँनिर, यहाँनिरका इलेक्ट्रोन्सहरूले आउट अफ 20 मानौ एकछिनको लागि 15 न्युक्लियर चार्ज चाहिँ के गरिदियो, सिल्ड गरिदियो, ठिक छ। सो न्युक्लियसमा न्युक्लियर चार्ज थियो 20, इनर इलेक्ट्रोन्सहरूले आउट अफ 20 15 न्युक्लियर चार्जलाई के गरिदियो त? सिल्ड गरिदियो, ब्लक गरिदियो भने यहाँसम्म कति न्युक्लियर चार्ज आइपुग्छ त? यहाँसम्म
5।
न्युक्लियस कति भन्दाखेरि यसको यो त मैले 5 त मानेको, यहाँनिर 20 15 मानेको मैले।
5। 5।
त्यसको मतलब के बुझ्नु पर्यो? न्युक्लियसमा जति न्युक्लियर चार्ज हुन्छ त्यो सबै न्युक्लियर चार्ज भ्यालेन्स इलेक्ट्रोनले फिल गर्न पाउँदैन। त्यो किन फिल गर्न पाउँदैन भने, किन फिल गर्न पाउँदैन? Due to shielding effect. Some of the nuclear charge has been shielded. मानेको मैले के हो भने, मानेको मैले कि out of 20 15 nuclear charge के भयो त? सिल्ड भयो भने भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनले आफ्टर सिल्डिङ जति न्युक्लियर चार्ज फिल गर्न पाउँछ हो त्यति न्युक्लियर चार्जलाई चाहिँ हामी के भन्छौँ? इफेक्टिभ न्युक्लियर चार्ज है। न्युक्लियर चार्ज भयो 20, सिल्डिङ भयो 15, that's why effective nuclear charge कति हुने भयो त? म्याथमेटिकली अब क्यालकुलेट गर्यो भने त 5 हुने भयो हो। अब यसको मिनिङ के भयो भने इफेक्टिभ न्युक्लियर चार्ज भने के रहेछ त? What is effective nuclear charge? Effective
Net जति त्यसले एक्सपिरियन्स गर्यो त्यति चाहिँ भयो।
मैले अघि भने कि न्युक्लियसमा जति न्युक्लियर चार्ज हुन्छ त्यो सबै फिल गर्न पाउँदैन भ्यालेन्स इलेक्ट्रोनले ड्यु टु सिल्डिङ इफेक्ट है त। त्यो भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनले जति न्युक्लियर चार्जलाई फिल गर्न पाउँछ हो त्यति न्युक्लियर चार्जलाई भन्छौँ हामीले इफेक्टिभ न्युक्लियर चार्ज। यो भनेको चाहिँ the magnitude of nuclear charge. Nuclear charge त यो टेक्निकल टर्म त न्युक्लियर चार्ज नै हो, र हामीले बुझ्ने भाषा भनेको चाहिँ न्युक्लियर एट्र्याक्सन भनेर बुझे पनि हुन्छ है। भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनले कति न्युक्लियर एट्र्याक्सनलाई फिल गर्दैछ। The magnitude of nuclear charge, that is nuclear attraction which is felt by the valence electrons है त। यसलाई भन्ने गर्छौँ इफेक्टिभ न्युक्लियर चार्ज। अबको कुरा के भयो भने कि इफेक्टिभ न्युक्लियर चार्ज है त, इफेक्टिभ न्युक्लियर चार्ज यदि मैले इफेक्टिभ न्युक्लियर चार्ज है त मैले हाई भन्दैछु भने के बुझ्ने ल भन त? बुझ्ने के हामीले?
थोरै सिल्डिङ छ,
होइन, त्यो त इफेक्ट भयो, थोरै सिल्डिङ भयो भने हाई इफेक्टिभ न्युक्लियर चार्ज हुन्छ, त्यो त कन्सिक्वेन्स भयो नि, मिनिङको कुरा गरेको।
कम तानिने भयो न्युक्लियसतिर,
उल्टो भने हौ,
बढी तानिन्छ।
बढी भयो भने बढी तानिन्छ यसमा।
त्यही त भने त। इफेक्टिभ न्युक्लियर चार्ज हाईको मतलब high nuclear attraction on the valence electrons अथवा भ्यालेन्स सेल जे जे भने पनि भयो है त। इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिज हुनु भनेको न्युक्लियर एट्र्याक्सन इन्क्रिज हुनु हो, इफेक्टिभ न्युक्लियर चार्ज डिक्रिज हुनु भनेको न्युक्लियर एट्र्याक्सन डिक्रिज हुनु हो है त। अब मैले हिजो भनेको थिएँ, के भनेको थिएँ भने हामीले पाँचवटा पिरियडिक प्रोपर्टी पढ्नु छ। त्यो पाँचैवटा पिरियडिक प्रोपर्टीलाई डिटरमाइन गर्ने प्रिन्सिपल खोज्दैछौँ, खोज्यौँ, त्यसैको नाम हो इफेक्टिभ न्युक्लियर चार्ज। त्यसको मतलब भ्यालेन्स सेलमा न्युक्लियसले कति न्युक्लियर चार्जलाई फिल गर्छ, मतलब इफेक्टिभ न्युक्लियर चार्ज यहाँनिर कति छ है त। यहाँ इफेक्टिभ न्युक्लियर चार्ज कि त हाई होला कि त लो होला होइन र। यहाँनिर मैले के भन्छु भने इफेक्टिभ न्युक्लियर चार्ज हाई भन्यो भने के बुझ्नु पर्यो? High nuclear attraction. यदि मैले लो भन्यो भने के बुझ्नु पर्यो? Low nuclear attraction. Valence सेलमा भएको इलेक्ट्रोनले हाई न्युक्लियर एट्र्याक्सन फिल गर्दैछ कि लो न्युक्लियर एट्र्याक्सन फिल गर्दैछ हो, यसैले डिटरमाइन गर्छ त्यो एटमको इन्टायर पिरियोडिक प्रोपर्टी है त। त्यसो कुनै पनि एउटा एटम लियो, कुनै पनि एउटा एटम छ है त, यसको रेडियस कस्तो हुने, आयोनाइजेसन इनर्जी कस्तो हुने, अरू अरू प्रोपर्टी कस्तो हुने, त्यो सबै केले डिसाइड गर्छ भने यहाँनिर भ्यालेन्स सेलमा इफेक्टिभ न्युक्लियर चार्ज कस्तो छ, हाई कि लो। इफेक्टिभ न्युक्लियर चार्ज हाई भयो भने एक किसिमको प्रोपर्टी आउँछ, इफेक्टिभ न्युक्लियर चार्ज लो भयो भने अर्को प्रोपर्टी आउने भयो। कुनै पनि एटमको इन्टायर पिरियोडिक प्रोपर्टिजहरू, radius, ionization energy, electron affinity, electronegativity, metallic property, त्यो सबै केले डिटरमाइन गर्ने भयो? भ्यालेन्स सेलमा इफेक्टिभ न्युक्लियर चार्ज कस्तो छ, त्यहाँ इफेक्टिभ न्युक्लियर चार्ज हाई भयो कि लो भयो, इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिज भयो कि डिक्रिज भयो, हो त्यसले यो एटमको इन्टायर प्रोपर्टीलाई के गर्ने भयो त? डिसाइड गर्छ, डिटरमाइन गर्छ है त। सो एक लाइन लेखौँ, त्यसपछि कसरी, त्यो कसरीतिर हामी खोज्छौँ यसलाई है त।
एक लाइन पहिला म के लेखौँ भन्दाखेरि यहाँ इम्पोर्टेन्ट कुरा के भयो भने इफेक्टिभ न्युक्लियर चार्ज है त। Effective nuclear charge determines the entire periodic properties. Entire periodic properties है त इफेक्टिभ न्युक्लियर चार्जले डिटरमाइन गर्छ। कसरी हो त्यो कसरीको एन्सर चाहिँ हामी यहाँनिर एउटा गुरु मन्त्रबाट बुझ्दैछौँ। यसलाई भन्छ गुरु मन्त्र अफ पिरियोडिक टेबल। यो गुरु मन्त्र जान्यो भने पिरियोडिक टेबल जान्यो है। त्यो गुरु मन्त्र भनेको के हो भने रिलेसन हो। त्यो भनेको इफेक्टिभ न्युक्लियर चार्जले इन्टायर प्रोपर्टीलाई डिटरमाइन गर्छ त भन्यौँ हामीले। तब कुरा गरौँ रेडियसबाट सुरु गरौँ पहिला। सो रेडियस र इफेक्टिभ न्युक्लियर चार्जको रिलेसन के होला? एकदम कमन सेन्सले बुझ्ने कुरा है त। यो न्युक्लियस भयो, न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको डिस्टेन्सलाई हामी के भनेको छौँ त? रेडियस। त्यो रेडियस जुन छ एटमिक रेडियस हाई हुने, लो हुने, डिक्रिज हुने, इन्क्रिज हुने, त्यो डिसाइड केमा गर्छ त? यसैमा, इफेक्टिभ न्युक्लियर चार्जमा। यहाँनिर मैले इफेक्टिभ न्युक्लियर चार्ज मान एकछिनको लागि मैले के भने त इन्क्रिज भयो। इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिज भयो भने के बुझ्ने त हामीले?
रेडियस सानो।
होइन, बुझ्नु पर्यो के त यहाँ एट्र्याक्सन बढ्यो कि बढेन? यहाँनिर एट्र्याक्सन हो, न्युक्लियर एट्र्याक्सन त बढ्यो भ्यालेन्स सेलमा।
बढ्यो बढ्यो बढ्यो,
भ्यालेन्स सेलमा न्युक्लियर एट्र्याक्सन बढ्यो भने भ्यालेन्स सेललाई न्युक्लियसले के गरिदिने भयो त?
तान्ने भयो,
पुल गर्छ हो।
तान्ने।
पुल गर्यो भने रेडियस डिक्रिज होला कि इन्क्रिज होला?
घट्ने भयो।
हो, त्यसको मतलब Effective nuclear charge increase भयो भने रेडियस के हुँदो रहेछ?
Decreases.
डिक्रिज हुँदो रहेछ। त्यसको मतलब इफेक्टिभ न्युक्लियर चार्ज र रेडियस के हुने भयो? इन्भर्सली प्रोपोर्सनल हो। त्यसपछि जाउँ नम्बर 2, इफेक्टिभ न्युक्लियर चार्ज र आयोनाइजेसन इनर्जीमा के रिलेसन होला? अब आयोनाइजेसन इनर्जीहरू के हो होइन, यी सबै डिटेलमा पढ्न बाँकी छ, डिटेलमा हामी पढ्छौँ, सबै वान बाई वान पढौँला है त। अहिले म जस्ट के गर्दैछु भने इफेक्टिभ न्युक्लियर चार्जसँग अरू पिरियोडिक प्रोपर्टीको के रिलेसन हुन्छ है त, त्यो जस्ट रिलेसन मात्रै दिन खोजेको है त। इफेक्टिभ न्युक्लियर चार्ज र आयोनाइजेसन इनर्जीमा के रिलेसन सर्टकट बुझौँ, एकदम कमन सेन्सले बुझौँ। यहाँनिर इलेक्ट्रोन छ, यो इलेक्ट्रोन भयो है त। अब यो इलेक्ट्रोनको आयोनाइजेसन एनर्जीको हामी कुरा गर्छौँ। आयोनाइजेसन एनर्जीको मतलब के हो? यो इलेक्ट्रोनलाई रिमुभ गरेर यसलाई आयोनाइज गर्ने। आयोनाइज गर्ने भनेको केटायन बनाउने होइन र, हो नि। सो कुनै एउटा एटमलाई आयोनाइज गर्नलाई के गर्नुपर्ने भयो त? एउटा भ्यालेन्स इलेक्ट्रोनलाई रिमुभ गर्ने पर्ने भयो। सो भ्यालेन्स इलेक्ट्रोन आफै त रिमुभ हुँदैन, त्यसको लागि हामीले के सप्लाई गर्नुपर्छ? इनर्जी सप्लाई गर्नुपर्छ। सो इनर्जी हामीले सप्लाई गर्यौँ भने यो इनर्जीले के गर्छ? भ्यालेन्सबाट एउटा इलेक्ट्रोनलाई निकालिदिन्छ। यो इलेक्ट्रोन निस्किसकेपछि यो केटायनमा कन्भर्ट हुन्छ, मतलब आयोनाइज भयो। आयोनाइजेसनको लागि इलेक्ट्रोन रिमुभ गर्नु पर्यो। इलेक्ट्रोन रिमुभ गर्नलाई हामी इनर्जी सप्लाई गर्छौँ र जति इनर्जी सप्लाई गर्छौँ त्यही इनर्जीको नाम के हो?
Ionization energy
ionization energy है त। जब क्वेसन के आयो भने कि कति इनर्जी सप्लाई गर्ने, हाई सप्लाई गर्ने कि लो इनर्जी सप्लाई गर्ने, हो त्यो केले डिटरमाइन गर्छ? यहाँनिर इनर्जी हाई सप्लाई गर्ने कि लो सप्लाई गर्ने त्यो केले डिटरमाइन गर्छ त?
Effective nuclear charge.
Effective nuclear charge.
चार्जले।
Effective nuclear charge.
त्यो डिटरमाइन फेरि त्यही त हो नि, त्यही यहाँ how strongly the electron is attracted by the nucleus.
डाइरेक्टली
Electron र न्युक्लियस बिचको अट्र्याक्सन जसलाई हामीले इफेक्टिभ न्युक्लियर चार्ज भन्यौँ त्यो एकदम हाई छ है त। इफेक्टिभ न्युक्लियर चार्ज यदि हाई भयो भने अथवा अट्र्याक्सन हाई भयो भने के बुझ्ने त हामीले? त्यो हाई अट्र्याक्सनलाई ब्रेक गरेर इलेक्ट्रोन निकाल्नु पर्यो नि। हाई अट्र्याक्सनलाई ब्रेक गरेर इलेक्ट्रोन निकाल्नु पर्यो भने हैन, इलेक्ट्रोन निकाल्नु पर्यो भने के होला त कुरा?
High
High energy.
High ionization चाहिन्छ।
हो, High अट्र्याक्सनलाई ब्रेक गर्नलाई इनर्जी पनि के चाहिने भयो?
ionization.
धेरै
High.
High नै चाहिने।
चाहियो।
उसको मतलब higher the effective nuclear charge, higher is the ionization energy हो।
Ionization energy directly proportional.
ल, त्यसो भए इफेक्टिभ न्युक्लियर चार्ज र आयोनाइजेसन इनर्जी के हुँदो रहेछ? प्रोपोर्सनल हुँदो रहेछ, लाइकवाइज है त। त्यस्तै गरेर
तपाईँले युनिभर्स लेखिदिनु भयो।
डाइरेक्टली हुनुपर्ने छ।
त्यही त बिग्रियो, त्यही बिग्रियो क्या, त्यही बिग्रियो।
Sir, printing mistake भयो।
आयोनाइजेसन इनर्जी है त। लाइकवाइज इलेक्ट्रोन एफिनिटी पनि प्रोपोर्सनल हुन्छ र इलेक्ट्रोनेगेटिभिटी पनि के हुन्छ? प्रोपोर्सनल हुन्छ। के बुझ्नु पर्यो भने भ्यालेन्स सेलमा न्युक्लियर अट्र्याक्सन इन्क्रिज भयो भने रेडियस चाहिँ डिक्रिज हुँदो रहेछ, हो। तर भ्यालेन्स सेलमा न्युक्लियर अट्र्याक्सन इन्क्रिज भयो भने यो तिनैवटा के हुँदो रहेछ त? इन्क्रिज हुँदो रहेछ, हैन? भ्यालेन्स सेलमा न्युक्लियसको अट्र्याक्सन बढ्दैछ घट्दैछ, त्यसैले सबैलाई डिटरमाइन गर्छ भने नि त हामीले डिटरमाइन गर्यो। अट्र्याक्सन बढ्यो, न्युक्लियर अट्र्याक्सन बढ्यो भने रेडियस घट्दो रहेछ, न्युक्लियर अट्र्याक्सन बढ्यो भने बाँकी प्रोपर्टी चाहिँ फेरि बढ्दो रहेछ, हो। एउटा रेडियस चाहिँ इन्भर्स, बाँकी सबै के भयो त? डाइरेक्ट। 1 र 2 लाई इक्वेट गर त अब एकचोटि कस्तो रिलेसन आउने भयो। 1 र 2 लाई इक्वेट गर्यो भने रेडियस र यसको रिलेसन कस्तो हेर त, रेडियस डिक्रिज हुँदाखेरि तिनैवटा के हुनु पर्यो? इन्क्रिज हुनु पर्यो। त्यसको मतलब radius is inversely proportional to के के हुँदो रहेछ? Ionization energy, electron affinity, electronegativity, है त। यो तिनवटा भयो। ल अब कुरा सुन्नु है त। जब हामीले के गर्नु छ भने रेडियसहरूलाई कम्पेयर गर्नु छ, ठुलो कुन सानो कुन, हैन, आयोनाइजेसन एनर्जी कसको हाई कसको लो, कुन मोर इलेक्ट्रोनेगेटिभ कुन लेस इलेक्ट्रोन, यही कम्पेयर गर्न खोज्यो हो नि त। त्यो सबै प्रोपर्टी थाहा पाउनलाई सबभन्दा पहिला तिमीले के थाहा पाउनु पर्यो त? इफेक्टिभ न्युक्लियर चार्ज, यो थाहा पाउनु पर्यो, है त। इफेक्टिभ न्युक्लियर चार्ज थाहा भयो भने रेडियस थाहा हुन्छ, र रेडियस थाहा भयो भने बाँकी सबै प्रोपर्टी थाहा हुँदैन, थाहा हुन्छ नि। त प्रिन्सिपल फ्याक्टर त इफेक्टिभ न्युक्लियर चार्ज हो। इफेक्टिभ न्युक्लियर चार्जबाट हामी रेडियस डिटरमाइन गर्छौँ, रेडियसबाट बाँकी प्रोपर्टी डिटरमाइन गर्छौँ, हो। अब यी कुरा अब जाउँ, गुरु मन्त्र रिलेसन त आयो, यो रिलेसनलाई हामीले युज कसरी गर्ने कुरा त्यो गरौँ पहिला, है त। त्यो रिलेसन हामी कसरी युज गर्छौँ भन्दाखेरि अब पिरियडिक टेबलतिर लागौँ, है त। यो पिरियडिक टेबलमा यस्तो हुन्छ, लेफ्ट टु राइट र टप टु बटमको कुरा आउँछ, left to right top to bottom, है त। ल यहाँ हेर है त, जस्तो यहाँनिर लिथियम छ, beryllium, boron, carbon, nitrogen, oxygen, chlorine, neon. मैले सेकेन्ड पिरियडमा भएका एलिमेन्टहरू लेखेँ है। मलाई एउटा कुरा के भन भने कहाँ थिएँ, च्याट बक्समा के आयो हेरौँ है। दामी लाग्यो सर, के लेखे होला भने त मोहितले पुरै मोहित बनायो क्या मलाई। ल त्यो यो मैले के भन्न खोजेको भने यो सेकेन्ड पिरियडको मैले 8वटा एलिमेन्ट लेखेँ त, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine. मलाई एउटा भन्न त यसमा सबभन्दा लार्जेस्ट साइज कसको होला?
Lithium.
Largest size lithium, सबभन्दा
Lithium.
Lithium.
Smallest
Neon.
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 Neon हो। ल अब किनको पनि कुरा आउँछ नि त फेरि। पिरियडिक टेबल होइन कि यो साइन्स भनेकै फ्याक्ट लेस इम्पोर्टेन्ट हुन्छ, लजिक बढी इम्पोर्टेन्ट हुन्छ क्या।
Large lithium.
सर न्युक्लियर चार्ज बढ्दै गयो सर जब हामी लेफ्ट टु राइट गयो।
न्युक्लियर चार्ज बढ्यो,
हजुर, अनि त्यही भएर इफेक्टिभ न्युक्लियर चार्ज नि बढ्यो अनि रेडियस घट्दै गयो।
न्युक्लियर चार्ज इम्पोर्टेन्ट होइन, इफेक्टिभ न्युक्लियर चार्ज। न्युक्लियर चार्जको त हामी कुरै गर्दैनौँ है त। त्यो एउटा यो कुरा हामी पत्ता लगाउँछौँ है त। त्यसपछि यहाँ लिथियम छ, त्यसपछि यहाँनिर sodium, potassium, rubidium, caesium, francium है। Lithium, sodium, potassium, rubidium, caesium, francium, यिनीहरू टप टु बटम। मैले के भन्न खोजेको भने कि पिरियोडिक टेबलमा है त, मैले एउटा सेकेन्ड पिरियड लिएँ नि, कुन एउटा पिरियडको बारेमा थाहा भयो भने सातवटै पिरियडको बारेमा थाहा हुन्छ। टप टु बटम मैले एउटा ग्रुप लिएँ लिथियमदेखि फ्रान्सियम, एउटा ग्रुपको बारेमा थाहा भयो भने 18वटा ग्रुपको बारेमा थाहा हुन्छ। त्यो पिरियडिक टेबल पढ्ने भनेको इन्डिभिजुअल पढ्ने हो नि त है त। त्यो पिरियडिक टेबलको मिनिङै हो नि, एउटा पिरियड थाहा भयो सातवटै थाहा भयो, एउटा ग्रुप थाहा भयो 18वटा ग्रुप थाहा भयो। त्यसको मतलब एउटा पिरियड र एउटा ग्रुपले होल पिरियडिक टेबललाई के गर्छ, रिप्रेजेन्ट गर्छ। त्यसो यति कुरा थाहा भयो भने होल पिरियडिक टेबलको बारेमा हामीले प्रेडिक्सन गर्न सक्छ, यो ठुलो, यो सानो, यो हायर, यो लो। ल त्यसो left to right top to bottom है त हामीलाई थाहा हुनु पर्यो। त्यो सबभन्दा पहिला के थाहा पाउनु पर्यो भने इफेक्टिभ न्युक्लियर चार्ज।
पिरियोडिक टेबलमा effective nuclear charge left to right के हुन्छ र टप टु बटम के हुन्छ, यो थाहा भयो भने रेडियस थाहा हुन्छ, रेडियस थाहा भयो भने बाँकी सबै थाहा हुन्छ। त्यो प्राइम फ्याक्टर हो इफेक्टिभ न्युक्लियर चार्ज। त्यो पिरियोडिक टेबलमा लेफ्ट टु राइट मुभ गर्दा इफेक्टिभ न्युक्लियर चार्ज के हुन्छ?
बढ्छ
किन किन why?
इन्क्रिजेस,
Radius
sir, प्रोटोनको नम्बर बढ्छ अनि
प्रोटोनको नम्बर बढ्यो भने इफेक्टिभ न्युक्लियर चार्ज बढ्छ। ल त्यसो टप टु बटम के हुन्छ भन त?
घट्छ।
डिक्रिजेस।
अनि तल, अनि प्रोटोनको नम्बर तल बढेको छैन,
Along the period अर्बिटको number चाहिँ कन्स्ट्यान्ट हुन्छ अनि त्यो इलेक्ट्रोन्स एड हुन्छ एभ्री स्टेपमा।
अनि top to bottom
sale number बढ्छ सर।
सेल बढ्यो भने अनि सिल्डिङ बढ्छ कि घट्छ त इफेक्टिभ न्युक्लियर चार्ज? ल सुन, तिमीलाई थाहा रहन्छ कुरा, मैले बुझिसकेँ, यो धेरैलाई थाहा हुँदैन यो कुरा। इफेक्टिभ न्युक्लियर चार्ज एक्चुअली के हो म अलिकति बुझाइदिउँ है त पहिला। त्यो कुरा मैले अघि एउटा इक्जाम्पल लिएको थिएँ, के इक्जाम्पल लिएको थिएँ भने क्याल्सियम 20 लिएको थिएँ नि हो। अघिको इक्जाम्पलमा न्युक्लियर चार्ज मैले 20 लिएँ र सिल्डिङ मैले कति मानेको है निकालेको, कति मानेको थिएँ मैले?
15।
15।
15 माने हो। त्यसपछि मैले यहाँनिर इफेक्टिभ न्युक्लियर चार्ज कसरी क्यालकुलेट गरेको थिएँ भन्न त?
5 भएको थियो माइनस गरेर net.
Z minus L
20 minus 15 गरे होइन त। त्यो 20 माइनस 15 भनेको जेड माइनस सिल्डिङ इफेक्ट होइन, हो नि, होइन?
हजुर, Yes sir.
हो, त्यो जेड भनेको एटोमिक नम्बर, एटोमिक नम्बरमा सिल्डिङ इफेक्ट घटाइदियो भने के आउँदो रहेछ त? इफेक्टिभ न्युक्लियर चार्ज आउँदो रहेछ। त्यसको मिनिङ के बुझ्नु पर्यो भने इफेक्टिभ न्युक्लियर चार्ज है त थ्योरिटिकल कन्सेप्ट होइन के, यो म्याथमेटिकल कन्सेप्ट हो। इफेक्टिभ न्युक्लियर चार्ज निकाल्नलाई एटोमिक नम्बरबाट के घटाउनु पर्यो? सिल्डिङ इफेक्ट घटाउनु पर्यो। सिल्डिङ कसरी निकाल्ने त? जस्तै कुनै एउटा न्युक्लियस मान एकछिनको लागि ल न्युक्लियर चार्ज मैले फर इक्जाम्पल मान एकछिनको लागि 10 लिएँ है त। यहाँनिर इलेक्ट्रोन छ, यहाँनिर इलेक्ट्रोन छ होइन र। फर इक्जाम्पल अब 11 मान्नु अझ बेटर होला। यहाँनिर ब्यालेन्स एउटा इलेक्ट्रोन भयो, त्यसो यहाँनिर 8वटा इलेक्ट्रोन छ, यहाँनिर 2वटा इलेक्ट्रोन छ, यसले कति सिल्डिङ गर्यो, यसले कति सिल्डिङ गर्यो, त्यो थाहा भयो भने नै इफेक्टिभ न्युक्लियर चार्ज मैले निकाल्न पाउँछु हो। त्यसो इनर इलेक्ट्रोन्सहरूले कति सिल्डिङ गर्छ यसलाई निकाल्ने एउटा रुल छ जसलाई भन्ने गर्छ स्ल्याटर रुल। र यो स्ल्याटर रुल हाम्रो कोर्समा छैन, दिएकै छैन है त। त्यो स्ल्याटर रुल तिमीहरूले कहीँ पढाएको छौ? 11 पिरियडिक टेबल पढ्दाखेरि आयो कतै?
No sir.
आएन नि। त्यो किन आएन भने कोर्समा छैन, त्यस कारणले आएन है। त्यो कोर्समा नभएपछि अब पढाइँदैन, किन टाउको दुखाउने भन्ने कुरा हो। त्यो गाह्रो कुरा चाहिँ होइन। त्यो मेन कुरा मैले के भन्न खोजेको भने इफेक्टिभ न्युक्लियर चार्ज भनेको क्यालकुलेसनबाट आउँछ, कुनै थ्योरीबाट आउने होइन, त्यो क्यालकुलेट गर्ने हो। सबैको तिमीलाई एटोमिक नम्बर थाहा छ, लिथियमदेखि लिएर नियोनसम्म, लिथियमदेखि लिएर फ्रान्सियमसम्म, त्यो सबैको एटोमिक नम्बर थाहा छ। तर सिल्डिङ के गर्नु पर्यो त? क्यालकुलेट गर्नुपर्ने हो। क्यालकुलेट गर्छौ, त्यसपछि एटोमिक नम्बरबाट सिल्डिङ घटाइदियो भने इफेक्टिभ न्युक्लियर चार्ज आउँछ। सो मैले के भनेको भने यहाँ स्ल्याटर रुल अप्लाई हुन्छ। स्ल्याटर रुल अप्लाई गरेपछि इफेक्टिभ न्युक्लियर चार्ज हामी क्यालकुलेट गर्छौँ र क्यालकुलेटेड भ्याल्युलाई हामी कम्पेयर गरेर भन्छौँ लिथियमदेखि नियोनसम्म के हुन्छ, सोडियमदेखि फ्रान्सियमसम्म के हुन्छ। यो तिमीले किन भन्यो भने चाहिँ एकर्डिङ टु स्ल्याटर रुल भन्नुपर्ने हुन्छ है त। जब स्ल्याटर रुल हामीले पढ्दै पढेनौँ, अब पढ्दै नपढेको कुरा अब कसरी लेख्ने अब भन्ने कुरा आउँछ फेरि है त। एउटा कुरा के हुन्छ भने साइन्समा नि धेरै फ्याक्ट्सहरू हामी सबै कुरा जानेरै पढ्दैनौँ, केही कुराहरू मानेर पढ्छौँ। त्यो मानेर, जस्तै म इक्जाम्पल दिउँ, एउटा मान्ने र कसरी पढ्छु म एउटा इक्जाम्पल दिउँ। त्यो 1 डिभाइडेड बाई 0 कति हुन्छ भन त?
इन्फिनाइट
Undefined.
यही हो।
हो।
किन इन्फिनिटी हुन्छ?
मानेर पढेको।
हो, एक्ज्याक्टली। किन यो कुरा त हाम्रो त हायर म्याथमेटिक्स हो नि त। यो हेर्दाखेरि सानो कुरा देखिन्छ तर यो सबै त हायर म्याथमेटिक्स हो, यो हामीले अहिले पढ्दैनौँ। त्यसै गरेर 0 डिभाइडेड बाई 1 कति हुन्छ त?
जिरो।
कसरी हुन्छ, किन हुन्छ?
मानेकै हो, एजम्सन।
मानिहाल्नु।
मैले के भनेको भने यी कुराहरू हामीले मानेर पढिरहेको छौँ कि something divided by 0 is infinity होइन र 0 डिभाइडेड बाई समथिङ is के भन्दाखेरि 0। त्यो हामीले मानेर पढेको क्या अहिलेसम्म जानेको छैन यो किन 0 हुन्छ, किन इन्फिनिटी हुन्छ, यो सबैको भेरिफिकेसन छ, सबैको प्रुफ छ, हायर म्याथमेटिक्सको कुरा भयो।
स्ल्याटर रुलको कुरा पनि एक्चुअली हाम्रो जुन नेपालको कोर्समा छ, बिएससीमा छ क्या, बिएससी फर्स्ट इयरमा हामी पढाउने गर्छौँ यो। तब सायद सिलेबस बनाउनेले अब त्यही विचार गरेर कि बिएससीको कुरा यहाँ किन राख्ने भन्ने कुरा आयो है त। तर प्रब्लम त पऱ्यो नि त हामीले यहाँनिर हो। त्यो प्रब्लम के पर्यो भन्दाखेरि इफेक्टिभ न्युक्लियर चार्ज नजानिकन त अगाडि बढ्नै मिलेन। अब इफेक्टिभ न्युक्लियर चार्ज त क्यालकुलेसनबाट आउँछ, क्यालकुलेसन हामीलाई गर्नै आउँदैन हो। त्यसो यस्तो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भने मानेर जानुपर्छ है। एउटा कुरा के मान्नु पर्यो भने यो क्यालकुलेसन गर्दाखेरि के देखिन्छ भने लिथियमबाट बेरिलियम, बेरिलियमबाट बोरोन क्यालकुलेट गर्न सकिन्छ। तिमीलाई अहिले पनि सिकाउन सकिन्छ, ठुलो कुरो होइन, त सिकेर काम भएन नि त, किनकि हाम्रो कोर्समै नभएको कुराहरू बेकारमा टर्चर किन गर्ने भनेर मैले नगरेको यो। चाहिँ क्यालकुलेसन गर्यो भने नि लिथियमबाट बेरिलियम, बेरिलियमबाट बोरोन हामीले क्यालकुलेट गर्यो भने इच एन्ड एभ्री स्टेपमा 0.65ले बढ्दै जान्छ कि 0.65ले बढ्यो, 65, 0.65, 0.65ले इफेक्टिभ न्युक्लियर चार्ज के हुन्छ भन्दाखेरि इन्क्रिज हुन्छ यो। तर यो क्यालकुलेसनबाट देखिन्छ यो है त, यसको कुनै थ्योरी होइन यो, क्यालकुलेसन गरेर देखाउनु पर्यो है त कि लिथियमको पनि क्यालकुलेट गर्यो, बेरिलियमको सबैको क्यालकुलेट गर्यो। क्यालकुलेट गर्दा के देखिन्छ भन्दा इच एन्ड एभ्री एलिमेन्ट्सहरूमा इफेक्टिभ न्युक्लियर चार्ज 0.65 म्याग्निच्युडले इन्क्रिज हुँदै जान्छ। सेम त्यसरी नै लिथियमदेखि लिएर फ्रान्सियमसम्म क्यालकुलेट गर्दा के देखियो भने 2.2, 2.2, 2.2, 2.2, 2.2, न घट्छ न बढ्छ। इफेक्टिभ न्युक्लियर चार्ज ग्रुपमा क्यालकुलेट गर्दाखेरि के देखिन्छ, न त यो इन्क्रिज हुन्छ न त यो डिक्रिज हुन्छ, यो के हुने भयो कन्स्ट्यान्ट। ठिक छ, यति कुरा चाहिँ तिमीहरूले मानेर जानु पर्यो किनकि हामीलाई क्यालकुलेसन गर्न आउँदैन। ठिक छ, effective nuclear charge left to right increase, top to bottom के भयो कन्स्ट्यान्ट। यति कुरा चाहिँ सम्झिने है। ल अब म अगाडि बढौँ। रेडियस, त्यसो रेडियस अब बाटो खोल्यो नि त, यति मान्ने बित्तिकै होइन, अब त बाटो खुल्यो हेर। रेडियस लेफ्ट टु राइट के होला?
Decrease.
घट्ला,
Decrease. Why?
Effective nuclear charge increase भएको छ।
यसको एन्सर यहाँ छ क्या यो, because effective nuclear charge increase. त्यसो टप टु बटम के होला रेडियस?
Increases.
बढ्ला,
इन्क्रिजेस।
होइन, हतार नगर न, यहाँ त कन्स्ट्यान्ट भनिरहेछ त होइन। इफेक्टिभ न्युक्लियर चार्ज त्यहाँ कन्स्ट्यान्ट भयो। यसको मतलब के बुझ्नु पर्यो भने रेडियस टप टु बटम के हुन्छ, रेडियसको भेरिएसन टप टु बटम के हुन्छ, यसलाई इफेक्टिभ न्युक्लियर चार्जले एक्सप्लेन गर्दैन हो, त्यसरी बुझ्नु पर्यो है त। जब यहाँ त हामीले सिधै भन्यो लेफ्ट टु राइट डिक्रिज किन, because effective nuclear charge increase. तर टप टु बटम के हुन्छ, यसलाई इफेक्टिभ न्युक्लियर चार्जले एक्सप्लेन गर्दैन, किन त आफै कन्स्ट्यान्ट भएर बसेको छ। इफेक्टिभ न्युक्लियर चार्जले एक्सप्लेन नगरेपछि है हामी अब अर्कै फ्याक्टर खोज्छौँ है त। त्यो के खोज्ने भन्दा सिम्पल फ्याक्टर हामी खोज्छौँ। हेर, त्यो भनेको पिरियड नम्बर 1 होइन, यो period number 1, period number 2, 1 होइन, यो 2 हो, हाइड्रोजन छैन नि त्यहाँ। 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, 7 भयो। त्यो पिरियड नम्बरले केलाई रिप्रेजेन्ट गर्छ भन त? सेललाई, होइन र? त्यो सेकेन्ड पिरियडमा भएको एलिमेन्टको मतलब के हो? Elements having 2 shells. Third पिरियडका एलिमेन्टको मतलब के भयो त? Elements having 2 shells, 4 shells, 5 shells, 6 shells, यहाँ भनेको 7 सेल्स है त।
Three shells.
यसको मतलब टप टु बटम डिसेन्ड गर्यो भने नम्बर अफ सेल बढ्दो रहेछ है त। अब नम्बर अफ सेल बढ्दै गयो भने त्यसको रेडियस बढ्दैन भन त, बढ्छ कि बढ्दैन?
बढ्यो।
बढ्यो नि हो। त्यसो टप टु बटम के हुन्छ, त्यो इफेक्टिभ न्युक्लियर चार्जबाट यसको एन्सर आउँदैन, त्यो आउँछ अर्कैबाट। त्यो भने पहिला इन्क्रिज लेख्छु म यहाँनिर। So radius top to bottom increase है त। किन इन्क्रिज भन्यो भने because के भन्ने,
Number of shell increases.
Addition of
Principal quantum बढ्दै गयो,
नम्बर अफ, सर्टकट लेखौँ न, धेरै लामो किन लेख्ने, number of shells, number shells increase, सक्यो कुरा।
बढ्दै गयो।
ल त्यसो भए रेडियस पनि थाहा भयो है त, फ्याक्ट पनि थाहा भयो, लजिक पनि थाहा भयो। Left to right decrease why, top to bottom increase why. रेडियससम्म हामी आइपुग्यौँ। रेडियस थाहा हुने बित्तिकै पुरै बाटो खुल्यो हेर अब यहाँनिर। अब रेडियस थाहा भयो भने कता गयो, रेडियस थाहा भयो भने अब सबै कुरा थाहा भएन हेर त, तिनटै कुरा थाहा भएन।
इलेक्ट्रोन एफिनिटीहरू पनि
यो चाहिँ कस्तो रिलेसन छ?
अब इन्भर्स।
इन्भर्स। इन्भर्स भनेपछि यो तिनैवटालाई मैले एकैचोटि लेखेँ यहाँनिर है। कुन कुन तिनवटा भन्दापछि ionization energy, electron affinity, electronegativity है। त्यो तिनवटा जुन प्रोपर्टी छ त्यो रेडियसको इन्भर्स भन्यौँ हामीले। इन्भर्स भनेपछि यतापट्टि यो लेफ्ट टु राइट इन्क्रिज हुने भयो, left to right increase, top to bottom के हुने भयो? डिक्रिज। सक्यो कुरो। यति त हो पिरियोडिक टेबल, यति हो है त। ल त्यसो भए अब गुरु मन्त्रलाई अझ कन्साइज गरौँ है त। अब हामीलाई खास गरेर पिरियोडिक प्रोपर्टीहरू त कम्पेयर गर्नु छ र त्यो पिरियोडिक प्रोपर्टी कम्पेयर गर्नलाई है त, पिरियोडिक प्रोपर्टी कम्पेयर गर्नलाई left to right top to bottom थाहा हुनु पर्यो। त्यो मात्रै तिमीहरूले अब के कुरा ध्यान दिने भन्दाखेरि रेडियस थाहा पाए पुग्यो क्या। So radius left to right के हुन्छ, टप टु बटम के हुन्छ, जुन सजिलो छ त्यो सम्झ है त। र उल्टो हुन्छ, लेफ्ट टु राइट जे भयो टप टु बटम उल्टो, टप टु बटम जे भयो लेफ्ट टु राइट उल्टो। त्यो सम्झिनलाई त टप टु बटम सजिलो छ, किन top to bottom number of cells, किन पिक्चर बन्छ नि त दिमागमा, एउटा सेल, दुईटा sale, 3 4 5 6 7, number of cells, number of cells बढ्यो भने रेडियस के हुने भयो? इन्क्रिज। अब यता इन्क्रिज भयो भने यता के हुनु पर्यो? Decrease. Very simple. So radius left to right decrease, top to bottom increase. र बाँकी जुन पिरियोडिक प्रोपर्टी हुन्छ त्यो बाँकी पिरियोडिक प्रोपर्टी के भनेर सम्झिने? के भनेर?
Opposite. Opposite.
Opposite, inverse. सक्यो कुरो। यति हो गुरु मन्त्र है। यतिले तिमीलाई होल पिरियोडिक टेबलमा अब यो पिरियोडिक प्रोपर्टी कम्पेयर गर्नलाई अब गोलमाल हुँदैन नि त, कि हामीले सबै कुरा सम्झिनु परेन, रेडियस सम्झिने बाँकी उल्टो भनेर सम्झिने कुरा सिद्धियो। ल अब अगाडि बढौँ है। यो गुरु मन्त्र मैले यसलाई भने, त यो गुरु मन्त्रले अब पिरियोडिक टेबलका केही क्वेसनहरूको एन्सर दिनु पर्यो। के एन्सर दिनु पर्यो भने ठुलो कुन, सानो कुन, आयोनाइजेसन एनर्जी हाई कसको, आयोनाइजेसन एनर्जी लो कसको, यो कुरा हामीले यसको एन्सर दिनु पर्यो नि त। यो एन्सर एकदम सजिलै दिन्छ यसले, हेर है त। यो धेरै फोहोर भयो, अलिकति मैले मेटेँ यसलाई है, यो होस्। ल सुन, मैले यहाँनिर एउटा हाइड्रोजन थप्छु है त। यहाँनिर हाइड्रोजन थपौँ, यहाँनिर हिलियम थपौँ, ठिक छ, थप्दिएँ मैले। ल अब होल पिरियोडिक टेबलमा है त, होल पिरियोडिक टेबलमा सबभन्दा लार्जेस्ट कुन, सबैभन्दा स्मलेस्ट कुन होइन, चाहिँ कसरी फाइन्ड आउट गर्ने? अब हेर, लेफ्ट टु राइटबाट जाउँ है त। लेफ्ट टु राइट हामीले के भन्यो?
रेडियस घट्यो।
रेडियस। रेडियस के भन्यो? Decrease, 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 decrease. यसको मतलब लिथियमभन्दा बेरिलियम सानो, बेरिलियमभन्दा बोरोन सानो, कार्बन झन् सानो, नाइट्रोजन झन् सानो, झन् सानो, झन् सानो। उसको मतलब लेफ्ट टु राइट मुभ गर्यो भने त रेडियस घट्दै जाँदो रहेछ। सो रेडियस घट्दै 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 हामी आइपुग्यौँ कहाँनिर? यहाँ लास्टमा, जसको नम्बर कति हो? 18। यो भनेको यहाँनिर 18वटा ग्रुप भनेर बुझ है, डी ब्लक छैन, डी ब्लक नभए पनि 18वटा ग्रुप 7वटा पिरियड भनेर बुझ्नु पर्यो। होल पिरियडिक टेबलको हामी कुरा गर्दैछौँ। सो लेफ्ट टु राइट मुभ गर्यो भने रेडियस डिक्रिज हुँदै जान्छ, डिक्रिज सानो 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 सानो, यहाँसम्म आइपुग्यो भने सबैभन्दा स्मलेस्ट भयो कि भएन भन त?
भयो सर।
भयो। लेफ्ट टु राइट डिक्रिज भनेपछि जुन लास्टमा जुन एलिमेन्टहरू छ त्यो त सबभन्दा स्मलेस्ट हुने भयो। त्यसको मतलब नोबल ग्यासेसहरू सबैभन्दा स्मलेस्ट हुन्छ। लास्टको सबैभन्दा स्मलेस्ट हो भने फर्स्टको के होला त?
Large.
Largest, that is alkali metals. Alkali metal सबैभन्दा लार्जेस्ट भयो। Alkali metal largest, noble gas is smallest. Helium, neon, argon, krypton, xenon र रेडन है त नोबल ग्यासमा छ है। म नोबल ग्यासमा सबभन्दा स्मलेस्ट कुन होला त? नोबल ग्यासमा सबैभन्दा स्मलेस्ट कुन होला?
Helium.
RN. RN.
यो सबैभन्दा हिलियम नै
Helium नै हो।
Helium.
होइन?
Yes sir.
Top to bottom त इन्क्रिज हुन्छ नि, हिलियमभन्दा नियोन ठुलो, झन् ठुलो, झन् ठुलो। रेडन त सबैभन्दा के होला नोबल ग्यासमा सबभन्दा ठुलो होइन र? त्यो सबैभन्दा सानो त माथिको हुने भयो हिलियम हो। त्यो पिरियडिक टेबलमा सबैभन्दा स्मलेस्ट भनेको हिलियम हुन्छ। त्यसपछि यहाँ हेर, यो यतापट्टि अल्काली मेटलतिर, अल्काली मेटल सबभन्दा लार्जेस्ट, अल्काली मेटलमा सबभन्दा लार्जेस्ट कुन होला? त्यो top to bottom increase, त्यो टप टु बटम इन्क्रिज भनेपछि लिथियमभन्दा सोडियम ठुलो, झन् ठुलो, झन् ठुलो, झन् ठुलो। त्यो सबैभन्दा ठुलो के हुनुपर्ने हो? फ्रान्सियम।
फ्रान्सियम।
र फ्रान्सियमलाई किन ठुलो मान्दैनौँ हामी?
सिजियमलाई रेडियोएक्टिभ भएर।
Radio active हो।
रेडियो एक्टिभ हुन्छ, Unstable हुन्छ।
Radioactive.
र जहिले पनि हामी कम्पेयर गर्छौँ among the stable element, among the stable element हामी लार्जेस्ट कसलाई मान्छौँ भन्दाखेरि
सिजियमलाई।
Caesium.
है त, त्यो लार्जेस्ट भयो, सबभन्दा लार्जेस्ट भयो। रेडियस थाहा भयो। अब रेडियस थाहा भयो भने आयोनाइजेसन एनर्जी थाहा हुँदैन र रेडियससँग आयोनाइजेसन इनर्जीको रिलेसन कस्तो छ यहाँनिर? इन्भर्स। त्यसो भए पिरियोडिक टेबलमा जुन सबैभन्दा स्मलेस्ट हुन्छ त्यसको आयोनाइजेसन इनर्जी के होला त?
हाइएस्ट।
हाइएस्ट है त। Noble gases have highest ionization energy, helium has highest ionization energy. र जसको रेडियस सबैभन्दा लार्जेस्ट त्यसको आयोनाइजेसन एनर्जी के होला त?
लोएस्ट।
लोएस्ट हो। यो हो क्या तरिका पिरियोडिक टेबलको। यसरी नै हामी सबै कुरा पत्ता लगाउँछौँ है त। ल एउटा लास्ट इक्जाम्पल लिउँ, त्यसपछि हामी अगाडि बढौँ है त।
हिलियमको फेरि सर, हिलियम कसरी सानो भयो sir?
Excuse me sir.
अनि हिलियम कसरी सानो भयो त?
त्यो
कसरी सानो भएन तिमी चाहिँ भन त पहिला।
सर यो
हिलियम लिथियम
भन न भन।
सर, यस्तो हाइड्रोजन, हिलियम अनि लिथियम, बेरिलियम, बोरोन आउँछ नि यो सिरिजमा भनेको।
मैले भने हिलियम सबैभन्दा सानो, तिमीले के भन्यौ सानो कसरी हुन्छ सर? कसरी हुँदैन तिमी भन्नु पहिला।
हजुर।
सर यो सेकेन्ड पिरियडमा नियोन अनि हिलियममा हिलियम सबैभन्दा ठुलो भयो, नियोन सबैभन्दा सानो भयो। यसमा यो नियोनमा भेन्डरवाल रेडियस हुँदैन, यो भेन्डरवाल रेडियसको कारण यो ठुलो हुँदैन नोबेल ग्यास।
पक्का है, एकैछिन एकैछिन पख है, यहाँ के कुरा देखाउन खोजिरहेको छु कि। क्लियर भयो? भएको छ?
भयो।
हजुर सर।
हेर त हिलियमको रेडियस कति देखाइरहेछ हेर त।
हजुर, 31 PM।
यस्तो कुनै छ यहाँ हेर त, छ हेर त।
कहाँ सर?
छैन,
ल हेर,
सबै ठुलो छ हिलियम भन्दा।
कहाँ हेराइरहेछ?
हिलियम टपमा छ हेर न, टपमा छ 31 PM picometre. त्यो त्यस्तो त्योभन्दा सानो कुनै देखिरहेको छौ डाटामा?
छैन सर।
अझै अझै तल पनि छ हेर न, ल हेर्दै जाऊ, छ कुनै?
छैन।
यो एनए लेखिरहेको छ नि, त्यो चाहिँ सबै सिन्थेटिक एलिमेन्टहरू है।
अनडिफाइन्ड।
सिन्थेटिक एलिमेन्ट्सहरूको चाहिँ यो 118 हो। यो जुन छ नि सबभन्दा लास्ट, यो एक जुन सबभन्दा लास्टमा छ नि 118, यो not NA भनेको not available हो। Not एभाइलेबलको मतलब तिनीहरू अन्डर रिसर्च छ होइन, सबै रेडियो एक्टिभ एलिमेन्टहरू हो, त्यो सबैको छैन। ल त्यो डाटाबाट पनि प्रुफ त भयो नि कि हिलियम सबैभन्दा सानो रहेछ।
सर एक्चुली के छ कि सरले राजेश सरले पढाउनु भएको थियो एकचोटि पिरियडिक टेबल, अनि उहाँले यसमा नियोनमा भेन्डरवाल रेडियस हुन्छ अनि त्यही कारणले।
ल यतै डाटाले प्रुफ गर्यो।
गरियो सर।
ल अब म आउँछु थ्योरीमा आउँछु। ल पक्का
सर मतलब नोबेल ग्यास सबै सानो नै हुन्छ मतलब यसको मतलब।
म आउँदैछु। नोबेल ग्यास हेर न, फेरि म तिमीलाई फेरि यही देखाउँ। ल
अनि आर्गन फेरि रुबिडियम।
हो अघिकैमा कुरा आउँदैछु म, यही जुन हामी गर्दैछौँ अहिले। मैले के भनेको भने त्यहाँ पख है त,
सर पोइन्टर लिनु सर।
प्लट्समा जाउँ, प्लट पनि आएन। यो अघि ग्राफ आएको थियो कि एउटा भ्याल्यु भयो, एटोमिक नम्बर है, लाइन सेट स्केटर। ल यहाँनिर छ नि यो एटोमिक नम्बर हेर, रेडियस भनेको यो भने एटोमिक रेडियस भनेको सबै टपमा, सबभन्दा बटम त देखिरहेको छ नि तिमीहरूले यहाँनिर बटम है त। यिनीहरू हेर यहाँनिर, यो सबभन्दा यहाँ तल जुन छ यहाँनिर के देखाइरहेको छ माथि हेर त, नियोन देखाएको छ
हजुर सर।
सबभन्दा तल छ यहाँ हेर, तल के देखायो?
हिलियम।
हिलियम देखायो। यहाँ सबभन्दा तल हेर त, आर्गन देखायो।
आर्गन।
यहाँ सबभन्दा तल हेर त, क्रिप्टन देखायो।
क्रिप्टोन देखायो।
यहाँ हेर सबभन्दा तल के देखायो? जेनन देखायो पनि।
Xenon.
सबैभन्दा बटममा त को आउँदो रहेछ? सबभन्दा टपमा हेर, माथि हेर टपमा, ए हेर त के देखायो
बेरियम.
Caesium largest type.
माथि माथि सिजियम हेर माथि टपमा,
रुबिडियम।
Rubidium.
ल यहाँ टप, ल यहाँ टपमा
पोटासियम।
हो। त्यसको मतलब अल्काली मेटल्सहरू चाहिँ लार्जेस्ट हुँदो रहेछ, नोबल ग्यासेसहरू के हुँदो रहेछ त?
स्मलेस्ट.
ल, ग्राफबाट पनि यो त यो भनेको त मैले बनाएको होइन, त्यो त साइन्टिफिक डेटा हो, साइन्टिफिक डेटा अनुसार आयो होइन। त्यो डाटा यो मैले यतिकै कुरा गरिनँ, डाटा बेस्ड कुरा गर्छु क्या मैले है। ल, त्यसपछि अब कुरा गरौँ थ्योरीमा जाउँ हामी है त। त्यो थ्योरी के हो भने तिमीले भान्डरवालको कुरा गर्यौ होइन, त्यो भान्डरवालको कुरा यस्तो हुन्छ र त्यो भान्डरवाल नै हो एक्चुअली के। त्यो के हुन्छ भने पिरियडिक टेबलमा जति पनि रेडियसहरू दिएको हुन्छ नि, तिमीले हेर्नु पिरियडिक टेबलमा जहाँ नोबल ग्यासको डेटा दिएको हुन्छ त्यहाँ स्टार दिएको हुन्छ, तल लेखेको हुन्छ कि भान्डरवाल भनेर। त्यो बाँकी सबै एलिमेन्टको रेडियस चाहिँ कोभ्यालेन्ट रेडियस हुन्छ, नोबल ग्यासको रेडियस भनेको चाहिँ भान्डरवाल हुन्छ। जस्तो कि फर इक्जाम्पल जस्तो फ्लोरिनको रेडियस मैले अब नियोनसँग कम्पेयर गर्न मिलेन नि त होइन, किनकि नियोनको रेडियस भनेको भान्डरवाल हो, यसको रेडियस भनेको चाहिँ कोभ्यालेन्ट रेडियस हो। त्यसो मैले दुईटामा कुन ठुलो कुन सानो भनेर कम्पेयर गर्नु पर्यो भने दुइटैको भान्डरवाल रेडियस मैले कम्पेयर गर्नुपर्ने भयो नि त, भान्डरवाल। बुझ्यौ कुरो? हामी पिरियडिक टेबल हेरेर किन कन्फ्युज हुन्छौँ भने तिमीले एउटाको चाहिँ कोभ्यालेन्ट रेडियस हेरिरहेको हुन्छ है त, यसको चाहिँ तिमी भान्डरवाल हेर्दैछौ। एकजना कति मोटो छ भनेर चाहिँ नाङ्गै पारेर उसलाई नाप्ने, अर्कोलाई चाहिँ सिरक ओढाएर नाप्यो भने मिल्छ त कुरा, को कति मोटो भनेर? मिलेन नि त। नाप्नु छ भने दुइटैलाई सिरक ओढाएर नाप कि त दुइटैलाई नाङ्गै पारेर नाप, को कति मोटो छ, अनि बल्ल रियल डाटा आउँछ। त्यो हामी पिरियडिक टेबलमा किन कन्फ्युज हुन्छौँ भने सबै एलिमेन्टको रेडियस चाहिँ कोभ्यालेन्ट दिएको हुन्छ, अनि नोबल ग्यासको रेडियस चाहिँ भान्डरवाल हुन्छ, र भान्डरवाल रेडियस भनेको त जहिले पनि ठुलो हुन्छ, कोभ्यालेन्ट भन्दा भान्डरवाल भनेको जहिले पनि ठुलो रेडियस हो है। त्यो कोभ्यालेन्टलाई भान्डरवालसँग कम्पेयर गर्न मिल्दैन। कम्पेयर गर्नलाई यसको पनि भान्डरवाल ल्याऊ, यसको पनि भान्डरवाल लियो भने त्यति बेला यो ठुलो हुन्छ, यो के देखिन्छ त सानो देखिन्छ। बुझ्यौ कुरो
बुझेँ सर।
है? ल,
सर यसको मतलब यो जस्तो कि भन्यो यो सेकेन्ड पिरियडमा इन्क्रिजिङ अर्डरमा मिलाउनको लागि भने नियोनको सबैभन्दा ठुलो हुन्छ, तर दुईटा एलिमेन्ट नै सेकेन्ड पिरियडको दुईटा एलिमेन्ट भन्यो भने नियोनको ठुलो हुन्छ।
के भन्छ, के भन्छ, के के बोले, के के बोले?
जस्तो कि सर सेकेन्ड पिरियडमा दुईटा एलिमेन्ट
सेकेन्ड पिरियड, ल सेकेन्ड पिरियडै देखाइरहेछु भन न, अब इक्जाम्पल दिएर भन न, नामै दिएर भन न।
मानव अक्सिजन र नियोनमा भयो भने नियोन सानो भइहाल्छ, अब ठुलो भइहाल्छ।
फेरि नियोन कसरी ठुलो हुन्छ? नियोन सानो हुन्छ नि। सबभन्दा ठुलो लार्जेस्ट भनेको यहाँ लिथियम होइन, सबभन्दा लार्जेस्ट
यसरी त
हो। यसरी कसरी? यसरी नै हो नि, हो नै यसरी नि। लेफ्ट टु राइट डिक्रिज हो, टप टु बटम इन्क्रिज हो, कुरै सिद्धियो नि। अरू त कुन हुन्छ त नि?
एकर्डिङ टु त्यो भेन्डरवाल रेडियस।
फेरि फेरि त्यत्रो पुरै रामायण पढायो सीता माताको भन्ने कुरा आयो। मैले के भन्दैछु भने लेफ्ट टु राइट जहिले पनि इन्क्रिज सरी डिक्रिज हो, अलवेज डिक्रिज हो है त। नियोन सबभन्दा डाटालाई पनि डाटा पनि देखाएँ मैले, सबभन्दा स्मल। अब तिमी कहाँ कन्फ्युज भइरहेछ भने पिरियडिक टेबलको डाटाले कन्फ्युज बनाउँछ। पिरियडिक टेबलको डाटाले किन कन्फ्युज बनाउँछ? नोबल ग्यासको भान्डरवाल दिएको हुन्छ, अरूको कोभ्यालेन्ट दिएको हुन्छ, त्यसरी कम्पेयर गर्न मिलेन नि त होइन।
हुन्छ सर।
सबैलाई भान्डरवाल भान्डरवाल कम्पेयर गर्नु पर्यो कि सबैलाई कोभ्यालेन्ट कम्पेयर गर्नु पर्यो? तर नोबल ग्यासेसहरूको कोभ्यालेन्ट रेडियस मेजर गर्न सकिँदैन। नोबल ग्यासेसहरूको एउटै मात्र रेडियस भनेको भान्डरवाल हो। त्यसो भए फ्लोरिन फर इक्जाम्पल नियोन र अक्सिजनमा कुन ठुलो कुन सानो कम्पेयर गर्नु पर्यो भने दुइटैको हामीले कुन रेडियस थाहा हुनुपर्छ? भान्डरवाल। त्यो दुइटैको भान्डरवाल कम्पेयर गर्यो भने के हुन्छ त? अक्सिजन ठुलो देखिन्छ, नियोन सानो देखिन्छ।
सानो।
हो, त्यो कुरा के हो भने नोबल ग्यास सानो नै हो, तर पिरियोडिक टेबलमा त्यो कुरा किन देखिएन भन्दाखेरि डाटाको कारणले गर्दा है त। नोबल ग्यासको भान्डरवाल हुन्छ, बाँकीको कोभ्यालेन्ट हुन्छ, त्यही भएर नोबल ग्यासेसहरू चाहिँ त्यहाँ ठुलो देखिन्छ, अरू के देखिन्छ? सानो देखिन्छ। त्यो भनेको त कम्पेयर गर्न हामीले नजानेको हो नि त। हामीले किन जानेनौँ भने तिमी एउटाको भान्डरवाल लिइरहेछौ, अर्को कोभ्यालेन्ट लिइरहेछौ, अनि कसरी मेजर गर्न मिल्छ त है। ल, त्यसमा कुनै शङ्का गर्नु परेन। नोबल ग्यास सबैभन्दा के हो? स्मलेस्ट। अब यसको लजिक पनि त छ नि, जस्तो कि हामीले सबैभन्दा सानो कसलाई भन्यौँ हामीले? हिलियमलाई। त्यही भएर त यसको आयोनाइजेसन सबैभन्दा हाइएस्ट भनेको होइन हामीले। यो मिल्यो मिल्यो नि कुरा हेर त, जस्टिफाई भयो कि भएन?
हजुर सर।
होइन, हिलियम सानो छ त्यस कारणले त्यसको आयोनाइजेसन एनर्जी हाइएस्ट हुन्छ, सिजियम ठुलो छ त्यस कारणले त्यसको आयोनाइजेसन एनर्जी लोएस्ट हुन्छ। यदि हिलियम यहाँनिर ठुलो भइदिएको भए त आयोनाइजेसन एनर्जी के हुन्थ्यो होला?
कम हुन्थ्यो।
लो हुनु पर्थ्यो। त यसमा यसको त हामीसँग यसको पनि डाटा छ हेर, त्यो पिरियोडिक टेबलमा सबैभन्दा हाइएस्ट आयोनाइजेसन एनर्जी भनेको हिलियमको, यसको मतलब सबैभन्दा सानो पनि को हुनुपर्छ?
हिलियम नै।
हिलियमै हुनुपर्छ अथवा नियोन हुनुपर्छ अथवा आर्गन हुनुपर्छ आफ्नो आफ्नो पिरियडमा है। ल मैले एउटा लास्ट, ल टाइम चाहिँ सिद्धियो, त्यो पनि लास्ट एउटा मैले गरौँ, त्यसपछि अनि आजलाई सिद्ध्यौँ। मैले के भन्न खोजिरहेको थिएँ भने यो फर इक्जाम्पल ल बोरोनदेखि लिएर है त अक्सिजनसम्म, यसमा सबभन्दा ठुलो भन्न त कुन हो?
बोरोन।
बोरोन हो।
बोरोन नै हो।
सबभन्दा ठुलो
बोरोन।
सबभन्दा ठुलो भनेको बोरोन, यो सबभन्दा ठुलो। सबभन्दा सानो
अक्सिजन।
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 स्मल हो, यो स्मल भयो, यो लार्ज भयो। त्यसो आयोनाइजेसन एनर्जी कसको हाइएस्ट हुन्छ?
अक्सिजनको।
अक्सिजन।
अक्सिजनको हाइएस्ट, बोरोनको लोएस्ट।
हाइएस्ट आयोनाइजेसन एनर्जी यो चारवटामा
अक्सिजन होइन, नाइट्रोजनको हुन्छ सर, त्यो हाफ फिल्ड हुन्छ नि, स्टेबल
अक्सिजन।
हो।
बडी।
त्यो हुनुपर्ने त रुल अनुसार त अक्सिजन होइन र।
हो, तर
Yes sir.
हो, मतलब के भयो भने तर आयो भन्न खोजेको यति मात्रै है त, तर आयो। यसको मतलब के हो भने गुरु मन्त्र कहिलेकाहीँ फेल खान्छ हो। We have some exceptions. Most of the केसमा त हामीले यो गुरु मन्त्र नै फलो गर्नु, लेफ्ट टु राइट के हुन्छ, टप टु बटम के हुन्छ है त। मोस्ट अफ the केसमा यही पिरियडिक ट्रेन्ड नै हामी युज गर्छौँ, पिरियडिक ट्रेन्डलाई युज गर्छौँ। तर दुई चारवटा एक्सेप्सन्सहरू छन्। अब रेडियसमा त एक्सेप्सन छैन, एउटा सानो एक्सेप्सन चाहिँ कुरा गरौँला पछि। र अब आयोनाइजेसन एनर्जीमा एक दुईवटा एक्सेप्सन होला होइन, इलेक्ट्रोन एफिनिटीमा एक्सेप्सन्स होला, मेटालिक प्रोपर्टीमा एक्सेप्सन भनेको दुई चारवटा हुन्छ, धेरै हुँदैन है त। त्यो दुई चारवटा एक्सेप्सन्सहरू होला, अब त्यो हामी कुरा गर्दै गरौँ है त। तर मोस्ट अफ the केसमा कुन ठुलो कुन सानो कुन हाई कुन लो त्यो थाहा पाउने तरिका भनेको यति हो, यति हो। लेफ्ट टु राइट के हुन्छ, टप टु बटम के हुन्छ, यति थाहा भयो भने तिमीले मोस्ट एलिमेन्ट्सहरूको पिरियडिक प्रोपर्टी कम्पेयर गर्न सक्छ। दुई चारवटा एक्सेप्सन्सहरू छ जुन हामी बिस्तारै बिस्तारै पढ्छौँ है। ल त्यसो भए भोलि है त यति यही कुरा हो अब है त। अब हामी भोलि चाहिँ यसलाई वान बाई वान पढ्छौँ। भोलि अब रेडियसबाट हामी कुरा सुरु गर्छौँ है त, यहाँबाट डिटेल कुरा सुरु हुन्छ है। आज चाहिँ जनरल कन्सेप्ट भयो, यसैलाई अब वान बाई वान डिटेलमा पढ्दै जाने हो है।
Sir
ल
bye sir.
Screenshot चाहिन्छ कसैलाई?
हजुर सर।
आज पनि दुई पेजमा मात्रै भयो, कति स्लो भयो।
सर अझै कतिवटा लेक्चर लाग्ला?
सर बुझ्नु पनि।
अब लाग्छ झन्डै 3 अझै लाग्छ। अब चाहिँ अब मेन कुरा सिद्धियो नि त, यतिसम्म थियो कि अर्को भन्ने, अब त यति कुरा बुझेपछि त धमाधम गइहाल्यो नि अब कुरा।
अर्को पेज सर।
यति हो कि प्रिडिक्टिभ, यति जानेपछि तिमी कहीँ अड्किँदैन हेर, जान्ने कुरो यति हो,
अर्को।
अब छैन, यति हो।
सर हजुरले नेममा पनि पढाउनुहुन्छ?
म
हजुर।
यसो अलिअलि पढाउँछु, तिमी नेममा पढेको थिएन पहिला?
पढेको थिएँ, मनिष सरले पढाउनु भएको थियो पिरियडिक टेबल।
ए हो र, तिम्रो ग्रुपमा चाहिँ म थिइनँ त्यसो।
म पढेको थिएँ तपाईँसँग।
अनहेल्दी। ल ल हामी यो भोलि अब रेडियसबाट कुरा सुरु गर्नु ल।
हुन्छ।